यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म फलानु जिल्ला क्षेत्र नम्बर 1 को आकांक्षी उम्मेदवार उत्तम जैसीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। आज म तपाईँहरू समक्ष मेरो चुनावी घोषणाहरू प्रस्तुत गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। उपस्थित जनसमुदायहरू, मलाई मेरो क्षेत्र, मेरो ठाउँको निकै नै माया लाग्छ र मैले यस ठाउँमा निकै सम्भावना पनि देखेको छु। तसर्थ यदि यस ठाउँको विकास गर्ने हो भने, यस ठाउँलाई क्षेत्रकै उत्कृष्ट ठाउँ घोषणा गर्ने हो भने, स्थापित गर्ने हो भने यस ठाउँका बालबालिकाको हक अधिकार सुनिश्चित गर्नुपर्छ। जब बालबालिकाले हक अधिकार पाउँछन् तब बल्ल उनीहरूको सामान्य विकासमा टेवा पुग्छ। तसर्थ म यहाँ उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा के अनुरोध गर्न चाहन्छु भने, यदि उत्तम जैसीलाई यहाँले यस निर्वाचनमा भोट हालेर विजयी गराइदिनु भयो भने मैले यस क्षेत्रलाई नै बाल मैत्रीपूर्ण क्षेत्र घोषणा गरी स्थापित गरी यस क्षेत्रलाई देशकै नमुना क्षेत्र स्थापित गराउँछु भन्ने मेरो प्रतिबद्धता यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। र एउटा कुरा याद राख्नुहोस्, बन्दुकको गोली र उत्तम जैसीको बोली कहिल्यै खेर जाँदैन। हस्त, धन्यवाद। जय नेपाल।
चुनावमा निकै नै भाषण छाटेर उत्तम जैसी अब आफ्नो घरतिर लाग्छन् थकित शरीर लिएर।
ओहो, आज त निकै थकाइ लागेको गन्थे, खै घरमा नै कोही देखिनँ। ए रेणुका।
हजुर, भन्नु न।
मलाई त साह्रै तिर्खा पो लागेको छ, एक गिलास पानी ल्याउ त ल।
ए हजुर है। ए रोशनी, रोशनी।
हजुर मालिकनी।
यता सुन त, आइबक्सिनु भएको छ, छिट्टो पानी लिएर आइज त। ल ल, छिट्टै आइज नि त्यहाँ।
खै त छोराछोरी कहाँ गएछन्? घरमा त कोही देखिनँ त।
आज उत्तमकी छोरीको आज नतिजा प्रकाशन गर्ने मिति रहेको छ।
छोरी चाहिँ त्यही स्कुल जाने तर्खरमा हो कि छोरा भने त्यो लट्ठु के पो गर्छ र, त्यसले घरमा मोबाइल चलाएर त बसिराखेको होला।
मम्मी, बाबा।
हजुर, भन भन छोरी भन।
आज मेरो स्कुलमा रिजल्ट छ, हजुरले को आइपुग्छ?
ए मेरी प्यारी छोरी, बाबा चुनावी माहौलमा व्यस्त छ, मम्मीको पनि आज पार्टी छ भनेकी छे, त्यही भएर थाहा छ त मेरी छोरी न हो, जसरी पनि फर्स्ट भइहाल्छ नि। अब आज कारमा नमानिकन एक्लै जाऊ है, हामी पछि कसरी बुझ्न आउँछौँ स्कुलमा।
हस्, तर मेरो खाजाको लागि पैसा?
ए अँ त नि, म त भुसुक्कै बिर्सेको है,
यो देऊ पुग्ली ल्याइदियो छोरीलाई पैसा।
लौ छोरी, अनि त्यहाँ खाजा खान बिर्सिने होइन नि, तिमीलाई स्कुलमा रिजल्ट छ भनेकी थियौ, अनि स्कुलमा रिजल्टमा हामी आउन पाएनौँ चुनावको कारणले। नरिसाउ है, राम्रोसँग जाऊ है छोरी।
हस्, बाई।
खै त पानी आएन अहिलेसम्म।
ओ रोशनी, रोशनी, अझै पानी ल्याएनस्? कति अल्छी हो त?
ल्याएँ मालिकनी।
कति ढिला गरेकी हो यसले त, झ्याल मात्रै लाग्ने। ला, यो
घरिको मालिकनी भाषणमा हल्का
हो हो, धेरै नाटक पार्न पर्दैन तैँले। गएर त्यो साथी कविताले रुम पनि सफा गर्नु भनेकी थिए, सफा गरिदिए त्यहाँ राम्ररी। ए, त तिन चारवटा नि बिसै बित्तिकै सक्यो क्या यसले त। ए, अनि हजुरले गरिबक्सेको भाषण त मलाई त निकै नै राम्रो लाग्यो। अब त म त छिट्टै मन्त्री हुन्छु जस्तो पो लाग्यो त मलाई त।
ए हो र, मैले त्यति राम्रो भनेको छु, पक्कै पनि अरूलाई पनि राम्रो लाग्यो होला।
अँ हो नि ड्याडी, हजुरले छाड्नु भएको भाषणमा युट्युबमा 1 मिलियन भ्युज प्लस र 400K त लाइकै पुगेको छ, हेर्नुहोस् त।
हो त, देखा त, देखा त। ए।
ल ड्याडी, यसै खुसी आयो, मलाई साथीहरूलाई हल्का पार्टी दिनु पऱ्यो, मलाई यसो 10-15 हजार खर्च दिनु पऱ्यो।
ए भइहाल्छ नि, तिम्रो मोबाइलमा हेर त।
ए हस्, आएको रहेछ ड्याडी। हस्, thank you daddy, you are the best dad.
हस् मेरो छोरा, हस्। अब त कसो पो नेता नभए होला र, केटाहरूलाई मासु भात खाने पैसा पनि देख्छु, बाइकमा पेट्रोल हाल्ने पैसा पनि देख्छु। अब त पक्कै पनि मन्त्री भइन्छ कि कसो?
हो नि, पक्कै मन्त्री भइहाल्नुहुन्छ नि अब त यतिको गरेपछि त।
अनि ए साँच्ची रेणुका, चुनाव पनि हुन लाग्न लाग्यो, जाडो पनि बढ्न लाग्यो, अब अरू भोट हाल्नुपर्छ कि भनेको के कसो छ?
ए हजुरलाई त्यसमा त नसुहाएको त होइन, तर अब त्यो हामी पुलमा पुग्ने भनेर के को नपुगे पो छ र, किनौँला नि। अनि छोरछोरीले पनि हाम्रो कारको लागि नयाँ नयाँ लुगा चाहियो भनेका छन्, के छ हजुरको विचार त्यसबारे?
ए किनौँला नि किनौँला, के अपुग छ र हामीलाई?
के चाहियो नयाँ लुगा, हँ? बरु त्यही छोरीको पुरानो फाटेको ज्याकेट they त।
ए अँ, अस्ति छोरीले लाउन भनेर फालेकी थिएँ, त्यही कपडा ल्याइदिनु पर्ला। ल, यही कपडा लगाउनु क्या। तँलाई के चाहियो नयाँ लुगा? जा, कुरु गरेर काम गर। चाहिने तँलाई कोही नयाँ कपडा कहाँको चाहियो खर तँलाई?
अनि रेणुका, अब के छ त तिम्रो खबर? घरतिर सबै ठिकै छ नि?
अँ, ठिक छ। अनि हजुरलाई भाषण गर्न कस्तो लाग्यो त?
पक्कै पनि मन्त्री भइन्छ, त्यसको त
रोशनी, ए रोशनी।
हजुर मालिक छ।
ए, मेरो यो कपडा धुन दिएको, कपडा धोइदेऊ ल। ए, अनि मलाई यो चाँडो तुरुन्तै धोइदेऊ ल, मलाई एउटा मिटिङमा जानु छ।
मेरो पनि
के हुन्छ र, आफ्नै घरको मान्छेलाई छुँदा के फरक पर्छ र? ल हस्, मेरो यो तुरुन्तै धोइदेऊ ल।
उत्तम र उत्तमकी श्रीमती घर एउटा कोठामा मोबाइल हेर्दै गर्दा उसका छोरा अभिषेकले उनकी घरमा बसेकी कामदारनीलाई गलत स्पर्श गर्छ, कुदृष्टि लगाउँछ, दुर्व्यवहार गर्छ। अब उत्तमकी छोरी अभिषा आफ्नो पूजा लिएर स्कुल पुग्छिन्।
हजुर, भन छोरी। ओहो, मेरो छोरी हेर त।
सबैमा एउटा चाहिएको
प्रथम मात्र होइन, म त स्कुलमै टप गरिसकेँ नि।
आखिर मेरी छोरी नेताको छोरी बन्दैछौ। पाइछ बाबाको गुड छोरी, गुड।
अझ स्कुल पढ्छ पो, यो त झन् खुसीको कुरा भयो नि, बधाई छ छोरी तिमीलाई त।
ओहो, नेताजीको फोन आएछ, म गएँ।
अनि
हजुर नेताजी।
तिमीलाई के चाहिन्छ?
म त प्रथम भएँ नि, यसको पुरस्कार मलाई के दिनुहुन्छ?
हुन्छ।
हुन्छ।
ल, यति सानो कुरामा के पो
बरु म नि, मलाई त यस्तो भोक लागिरहेको छ।
ए, अँ त नि, म भन्नु बिर्सेँ। म रोशनीलाई बोलाउँछु है। ओ रोशनी, रोशनी, कहाँ थिएस् त?
यहीँ छु, भन।
के गर्दै थिएस् तैँले?
भाँडा माझिरहेको।
अझै भाँडा माझेर भ्याइसकेनस् है तैँले? छोरी भर्खर स्कुलबाट आएकी छ, त्यहाँ खाजा बनाएर लिएर आउने मिठो तरिकाले। छिटो लिएर आउने त्यहाँ। छिटो।
Thank you.
ए, चाखम त यसले बनाएको न एउटा ढङ्ग छैन क्यारे। छ्या, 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 यस्तरी कसैले बनाउँछ? ल। तँलाई एउटै ढङ्ग छैन। गएर अर्को बना। राम, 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 राम। भाँडा पनि फुटाइस् है। आज एक दिन फुटाउलिस्, भोलि दुई दिन फुटाउलिस्, अनि हाम्रो घरकै सत्यानाश बनाउलिस्। तैँले त अब हाम्रो घरको सबै चिज सत्यानाश बनाउलिस् है।
हस् मन्त्रीज्यू, हस्। यो खालु नेता फाल्तु जनताहरूलाई जे भन्दा पनि भयो, भोट हालेर जे पनि गर्न पाइयो नि। के भयो यहाँ? के भइरह?
हेर्नु न यहाँ, भाँडा फुटालेर। एउटा पनि ढङ्ग छैन, खाजा पनि नमिठो बनाएर ल्याएकी थिए यसले। भाँडा उठा ल। अर्को खाजा बनाएर लिएर आउनु। भन्नुहोस् न यसलाई हजुरले।
सम्झाएर आउँछु होला, पख है। ओए, के हो तेरो पारा, हँ? मेरो थाकेर आएको छोरीलाई यस्तो नमिठो खाजा खुवाउने? के हो तेरो पारा? तँलाई खाना पकाउन आएको सम्झाउनु? तुलफुलेको आकाश छुन आँट्यो कि त? तँलाई एउटा जाडोको लुगा चाहियो भने चाहिँ।
अघि छोरीको रुम पनि सफा गरिदिइरहेको
उत्तम र उत्तमकी श्रीमतीको यस्तो तीक्ष्ण वचनबाणीले यो म सुन्न सक्दिनँ। एउटा जागरुक नागरिक भएको हैसियतले मैले यस्तो गर्न सक्दिनँ। दाइ उत्तम, तपाईँ आउनुहोस्, तपाईँसँग एकछिन छलफल गर्न छ।
अघि त मैले के भनेको मैले
बस्नुहोस् दाइ।
के कुरा भाइ, के कुरा भन।
तपाईँसँग एउटा कुरा गर्न छ दाइ। भाउजू, भाउजू, आउनुहोस्, तपाईँसँग एउटा कुरा गर्न छ भाउजू।
के कुरा हो फेरि?
आउनुहोस्, बस्नुहोस्। छोरा अभिषेक, अभिषेक छोरा, आऊ। दाइ उत्तम, तपाईँ एउटा समाजको प्रतिष्ठित व्यक्ति हुनुहुन्छ।
राजनीतिक छवि भएको व्यक्तित्व हुनुहुन्छ, एउटा युवा नेता हुनुहुन्छ। फलानु जिल्ला क्षेत्र नम्बर 1 को प्रतिनिधि सभामा तपाईँ लड्नुभएको छ, एउटा आकांक्षी उम्मेदवार हुनुहुन्छ। तपाईँले कति जनताहरूले पत्याएका छन्। तपाईँ यस्तो प्रतिष्ठित व्यक्ति भएर, यस्तो सम्मानित व्यक्ति भएर तपाईँले यस्तो कार्य गर्न तपाईँले नराम्रो लागेन दाइ? यो लज्जास्पद कुरो होइन दाइ? रोशनी जस्ती बहिनीलाई तपाईँले यसरी हेला गरेर, हिंसा गरेर, शोषण गरेर राख्ने दाइ, भन्नुहोस् न दाइ, तपाईँ नै भन्नुहोस्। तपाईँले आज आफ्नो धर्म टुटाउनु भएको छ दाइ। तपाईँले आफ्नो जवाफदेहिता, उत्तरदायिताको धर्मलाई तपाईँले टुटाउनु भएको छ दाइ। तपाईँ अहिले निशब्द हुनुभएको छ। भाउजू, तपाईँ केही बोल्नुहोस्, तपाईँ पनि केही बोल्नुहोस् भाउजू।
के बोलियो र? हामीले त्यसलाई के पो गरेछौँ र त्यो रोशनीलाई? लाउन दिएकै छौँ, खान दिएकै छौँ। हजुर बिचमा नआउनुहोस् त।
ओए, त मेरो परिवारको बारेमा प्रश्न गर्ने तँ चाहिँ को हो, हँ? भन त, यहाँबाट निस्केर गयो हेर त।
त्यस्तो होइन बाबु, उत्तेजित नहौ बाबु।
आउनुहोस् दाइ, हजुरले के भन्नुभएको यस्तो? यतिका वर्षसम्म रोशनी दिदीमाथि हामीले यस्तो अत्याचार दुर्व्यवहार गरेर बसिरहेका थियौँ। मेरो बल्ल आज आँखा खुलेको छ। म हजुरहरू दुईजनाको पनि आज आँखा खोल्न चाहन्छु। रोशनी पनि म जस्तै त हो। सम्झिने रोशनी दिदीको ठाउँमा म भइदिएको भए हजुरले सहन सक्नुहुन्थ्यो? बोल्नुहोस् त।
छोरी, तिम्रो कारणले आज हामी दुवैको आँखा खुलेको छ। यतिका वर्षदेखि हामीले तिमीलाई अत्याचार, बाल हेला गरेर राखेका रहेछौँ।
हो त है रोशनी।
रोशनी, आऊ।
छोरी, आऊ बा, यता आऊ।
किन टाढा बसेकी तिमी? अलि यता आऊ न, किन डराएकी हौ तिमी? नडराऊ।
छोरी रोशनी, हामीलाई माफ गरिदेऊ बा। हामीले यतिका वर्षसम्म तिमीलाई मानसिक तथा शारीरिक यातना दिएर राखिरहेका थियौँ। हामीलाई माफ गरिदेऊ। आज मेरी छोरी र बाबुले गर्दा हामी दुवैको आँखा खुल्यो। अबदेखि तिमीलाई हामीले आफ्नै छोरी समान राखेका छौँ। आजको जस्तो 21औँ शताब्दीमा पनि हामीले तिमीलाई यस्तो कुअत्याचार गरिराखेका थियौँ। आज यी जेनजी प्रतिनिधिहरूले हाम्रो आँखा खोलिदिए र हामीलाई पनि एउटा असल नागरिकको भाव जागरुक गरिदिए। त्यसको लागि म तिमीलाई र मेरो छोरी र मेरो बाबुलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अबदेखि तिमी हाम्रै छोरी जस्तै बनेर तिम्रो सारा इच्छा चाहना पुरा गरिदिनेछौँ, तिमीलाई पढाउनेछौँ, बढाउनेछौँ र तिम्रो सारा इच्छा चाहना पुरा गरिदिनेछौँ। हामीलाई फेरि माफ गरिदेऊ है छोरी।
के भन्नुभएको माने तपाईँले यस्तो? के भन्नुभएको तपाईँले माने यस्तो? घर जस्तोले कहाँ पढ्न लेख्न पाउँछ र? अनि यत्रो साह्रो यत्रो ठुलो घरको काम कसले गर्छ त?
ला तिमी पनि कति सोची पनि के हो कि तिमी त? अब घरको काम त हामी छँदैछौँ नि त। हामी सबैले बाँडफाँड गरेर पो गर्नुपर्छ त घरको काम। हामी जस्तो शिक्षित व्यक्तिले यस्तो कुरा नबुझेर अरू कसले पो बुझ्छ र? तिमी अब भोलिदेखि शिक्षा आर्जन गर्न जानेछौ, तिम्रो भविष्य अब उज्जवल बनाउनेछौँ।
त्यही त, हामीलाई माफ गरिदेऊ छोरी। अब तिम्रो सारा इच्छा चाहना हाम्रै छोरी जसरी पुरा गरिदिनेछौँ। कि कसो छोरा?
हो, हो दिदी, हजुरले भनेको एकदम सही कुरा हो। अबबाट म दिदीलाई आफ्नै दिदी भनेर सोच्छु, कहिले पनि उहाँलाई दुर्व्यवहार गर्दिनँ। त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु दिदी तपाईँमाथि।
हो र? मैले साँच्चै आजबाट पढ्न लेख्न दुवै पाउँछु त?
हो नि त।
आज तपाईँहरू रोशनी ग्रामीणजीको आँखा खुलेको छ। यसरी आँखा खुल्न कैयौँको बाँकी छ। रोशनी जस्तो कैयौँ पात्रहरू नेपाली समाजमा रहेका छन्। यो नेपाली समाजको तितो यथार्थ एवं गम्भीर सत्य हो। रोशनी जस्ता पात्रहरूले न्याय पाउन अझै पनि कति नेपाली समाजमा अझै पनि रोशनी जस्ता पात्रहरूले न्याय पाउन बाँकी रहेको छ। उत्तम दाइ यस्तो कैयौँ पात्रहरू छन् जसले बाहिर बाहिर त खुब भाषण छाड्नुहुन्छ, म बाल अधिकार ल्याउँछु भन्दै बस्नुहुन्छ, बाल अधिकार आयो भन्दै गर्छन् उत्तम भाषण, यिनले गर्छन् आफ्नै घर बाल शोषण। यसरी बाल हिंसा गर्नुभएको छ उत्तम दाइले। यसरी गर्नेहरूले आज सिप पाउन, शिक्षा पाउन निकै नै जरुरी रहेको छ। तपाईँहरूले आज आँखा खुल्नु भएको छ। छिटो नै मलाई खुसी लाग्यो, खुसी लाग्यो दाइ भाउजू।